नेपाली कंग्रेसको आगामी महाधिवेशनको पूर्व सन्ध्यामा पश्चिम नवलपरासीको राजनीतिमा नाटकीय परिवर्तन देखिएको छ। जिल्लाका प्रभावशाली र पुराना नेताहरूबीच नयाँ समीकरण बनेसँगै गगन थापा समर्थकहरूको एउटा टिम औपचारिक रूपमा मैदानमा उत्रिएको हो। यसपटकको राजनीतिक ध्रुवीकरणले जिल्लामा मात्र नभई केन्द्रसम्मै विशेष अर्थ राख्ने देखिएको छ। पार्टीभित्र आमूल परिवर्तन र पुस्ता हस्तान्तरणको मुद्दा उठिरहेको बेला पश्चिम नवलपरासीका स्थापित नेताहरूले गगन थापाको पक्षमा एक ढिक्का भएर उभिने निर्णय गरेका हुन्। यो समूहले थापालाई भावी पार्टी सभापति बनाउने संकल्प गरेको छ। समूहको नेतृत्वमा नेपाली कंग्रेस लुम्बिनी प्रदेश समितिका सदस्य एवं प्रदेशसभा सदस्य विश्वप्रेम पाठक, जिल्लाका पुराना नेता एवं महासमिति सदस्य लालबहादुर गुरुङ, कांग्रेस जिल्ला सचिव एवं प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादव, बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठ, कांग्रेस क्षेत्र नम्बर 1 का सभापति मुकुल आचार्य, महिला संघकी केन्द्रीय सदस्य कमला तिवारी र तरुण दल सभापति सुखबहादुर गुरुङ लगायतका नेताहरू रहेका छन्। कांग्रेस लुम्बिनी प्रदेश समितिका सदस्य एवं प्रदेश सभा सदस्य विश्वप्रेम पाठकले मुलुकको परिवर्तनका लागि कांग्रेसमा गगन थापाको विकल्प नरहेको बताउनुभयो।
जिल्लाबाट 67% महाधिवेशन महासमिति साथीहरूले सिग्नेचर गरेर केन्द्रमा पठाइदिनु भयो। त्यो दमले, त्यो बलले हाम्रो आदरणीय महामन्त्री गगन थापा, विश्वप्रकाश महामन्त्रीहरूको जुन अहिलेको अभियान हो, नियमित महाधिवेशन गर, यदि नियमित गर्ने समय भएन भने विशेष महाधिवेशनका लागि पनि हामीसँग 54% सिग्नेचर आएको छ भनेर जुन बल हामीले पठायौँ, त्यो बल हामीलाई प्रदान गर्ने हाम्रा 67% नवलपरासीका साथीहरूलाई म पहिलो।
पुराना नेता लालबहादुर गुरुङले थापाको विचार र सिद्धान्तले मात्रै कांग्रेसलाई सही दिशा दिने विश्वास व्यक्त गर्नुभयो।
पाइलाइन जामलाई पनि काङ्ग्रेसको चुनाव चिन्ह ल्यायो भने भोट दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले अब यो हामीले जुन अहिले घोषणा गरेको छ, हामीले यो हामी केन्द्रदेखि वडा, प्रदेश, क्षेत्र, जिल्ला र तपाईँको प्रदेशसम्म हामी गगनको टिममा लाग्ने हो। गगनलाई कसरी सभापति बनाउनेतिर हाम्रो चिन्तन हो। यही भएर।
जिल्ला सचिव उमेश चन्द्र यादवले अबको लडाईँ पार्टीको मात्र नभई देशकै नेतृत्व परिवर्तनका लागि भएको बताउनुभयो।
आवश्यकता भनेको नेपाली कंग्रेसको नेतृत्व र समग्र रूपमा यो आउने निर्वाचनबाट देशको नेतृत्व पनि गगन थापाले गर्नुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढ्ने अठोट लिएर अगाडि बढेका छौँ र त्यसको लागि प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट आज सुरुवात गरेका छौँ। हामीले आज हामी यत्र साथीहरू यहाँ उपस्थित भइरहँदा हामी गगनलाई नेता मानेर हाम्रो पार्टीका आदरणीय महामन्त्री गगन थापाले पार्टीको पनि नेतृत्व गर्न सक्ने ल्याकत अहिलेको परिवेशमा र देशको पनि नेतृत्व गर्न सक्ने ल्याकत भएको नेतालाई सेन्टरमा राखेर, उहाँलाई केन्द्रमा राखेर हामीले आफ्ना सम्पूर्ण गतिविधिहरू अब आजदेखि सञ्चालन गर्ने जमर्को गरेका छौँ।
नगर प्रमुख शम्भुलाल श्रेष्ठले यो समीकरण गगन थापालाई सभापति बनाउनकै लागि बनेको बताउनुभयो।
सभापति 15औं महाधिवेशनमा सभापतिको घोषणा गर्नुभएको छ। उहाँलाई पछ्याउँदै हामी अबको नेतृत्व गगन थापाले गर्नुपर्छ त्यो उद्घोषका साथ मौजूदा टिम छौँ। हामी त्यति मात्रै होइन, सबै साथीहरूलाई अबको नेतृत्व महामन्त्री गगन थापालाई हामीले सर्वसम्मत रूपमा सबैले अङ्गीकार गर्दा आफ्नो ठाउँबाट सहयोग गर्नको लागि सबैलाई आह्वान गरेको।
क्षेत्रीय सभापति मुकुल आचार्यले अन्य नेताहरूलाई पनि यसै अभियानमा जोडिन आह्वान गर्नुभयो।
अन्यल भयो भनेर भन्दा हामी परिवर्तनकारी पक्षधर, परिवर्तनको पक्षधर र अहिले भदौ 23 गते पश्चात उठेको जुन जेनजी आन्दोलन, भदौ 23, 24, 50 जेनजी आन्दोलनले गरेको जुन समाजमा भएका सबै किसिमका परिवर्तनहरूको वाहक अब युवाहरू हुन् भनेर चाहिँ जुन आएको छ, त्यो भावनालाई साथ दिने मान्छे रोज्नुपर्छ। त्यसमा विचलन आउँछ। टिम बनाउँदै गर्दा पनि यो टिम ऊ टिम भनेर चाहिँ नेताको पछाडि लाग्ने होइन कि विचारको पछाडि लाग्नुपर्छ। साथीहरू, अहिलेको नेतृत्व गर्ने क्षमता जति महामन्त्री गगन थापाजीले जसरी आफ्नो विचारहरू स्पष्ट राखिरहनु भएको छ, परिवर्तनका बुँदाहरूलाई स्पष्ट रूपमा उठाइरहनु भएको छ, त्यो कुरालाई पछ्याउनका लागि हामी उहाँसँग साथ छौँ।
यो समूहले केवल जिल्ला तहमा मात्र नभई आगामी महाधिवेशनका लागि वडा, क्षेत्र, जिल्ला हुँदै केन्द्रसम्मै गगन थापा पक्षधरहरूको प्यानल बनाएर निर्वाचनमा होमिने रणनीति तय गरेको छ। यस घोषणाले जिल्लामा पुराना र स्थापित भनिएका अन्य गुटलाई चुनौती देखिएको हो। पश्चिम नवलपरासी कांग्रेसको यो एकताले गगन थापाको पक्षमा सकारात्मक सन्देश जाने राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। पुरुषोत्तम सुवेदीको रिपोर्ट।